अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको सीमा सुरक्षामा राष्ट्रिय आपतकाल र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्ने कठोर निर्णयले अमेरिकामा रहेका अवैध आप्रवासी छस्किएका छन्। मेक्सिको लगायतका सीमा क्षेत्रबाट अवैध रूपमा दैनिक हजारौं आप्रवासी अमेरिका घुस्ने गरेका छन्। अमेरिकी सपना बोकेका विश्वभरका लाखौं आप्रवासी अमेरिकामा सुखले जीवन काट्न सकिन्छ भन्ने धारणा राख्दछन्। मेक्सिकोबाट मात्रै हजारौं आप्रवासी अमेरिकामा खोला, जंगल र सीमा क्षेत्रको पर्खालबाट उक्लँदै अमेरिका घुस्ने गरेको नवनिर्वाचित राष्ट्रपति ट्रम्पको दावी रहेको छ। यसअघि वर्तमान राष्ट्रपति जो बाइडेन प्रशासनको नयाँ आप्रवासन सम्बन्धी नियम लागू भएपछि आप्रवासीहरूको अमेरिकामा बसोबास गर्ने चाहनामा पूर्ण विराम लाग्ने विश्लेषण भइरहँदा समेत मेक्सिकोबाट ज्यानको माया नगरी आप्रवासीहरू अमेरिका घुस्ने क्रम जारी रहेको छ। कोरोना महामारीका क्रममा ट्रम्प प्रशासनले लागू गरेको टाइटल 42 नियमले पनि धेरै हदसम्म आप्रवासीहरूलाई अमेरिका प्रवेशमा कडाई गरेको थियो। यसअघि लागू गरिएको नयाँ नियम अनुसार एकपटक निवेदन अस्वीकार गरिएका आप्रवासीलाई 5 वर्षसम्म अमेरिका प्रवेश गर्न नदिइने र उनीहरूले कुनै प्रक्रिया अगाडि बढाउन नपाउने, मानव तस्करको सहायतामा खतरनाक बाटो हुँदै मेक्सिको पुग्ने मानिसहरूलाई नयाँ नियमले समस्या निम्त्याउने अनुमान गरिएको थियो। उनीहरूको देशको अवस्था, त्यहाँ उनीहरूको खतरा छ कि छैन सबै अनुसन्धान भएपछि मात्रै अमेरिकामा शरण दिने प्रक्रिया अघि बढ्ने नियम यसअघि लागू गरिएको थियो, जुन प्रक्रिया सकिन वर्षौंसम्म लाग्ने विश्लेषण भइरहँदा नवनिर्वाचित ट्रम्पको आप्रवासीलाई सेना परिचालन गरी सामूहिक देश निकाला गर्ने कठोर निर्णयले अमेरिकामा रहेका अवैध आप्रवासी झस्किएका हुन्। ट्रम्पको निर्वासन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी प्रशासनले कानुनी रूपमा यी योजनाहरू अगाडि बढाउन सक्षम भए पनि अझै ठूलो तार्किक चुनौतीहरूको सामना गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। संयुक्त राज्य अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैर कानुनी रूपमा बसिरहेको तथ्याङ्क रहेको छ। ट्रम्पको पछिल्लो टिप्पणीले अमेरिकी इतिहासमा सबैभन्दा ठूलो सामूहिक निर्वासन कार्यान्वयन कसरी गर्ने भन्ने प्रश्न समेत उब्जिँदै गएको देखिन्छ। अमेरिकी प्रशासनले कानुनी रूपमा यी योजनाहरू अगाडि बढाउन सक्षम भए पनि अझै ठूलो तार्किक चुनौतीहरूको सामना गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। ट्रम्पले भनेजस्तो आप्रवासीलाई सामूहिक देश निकाला गर्न त्यति सजिलो नभएको अधिकारीहरूको भनाइरहेको छ। उता विज्ञहरूले आइसिसीका 20,000 एजेन्ट र सहयोगी कर्मचारीहरू लाखौं कागजविहीन आप्रवासीहरू फेला पार्न पर्याप्त हुन्छन् भन्नेमा शङ्का व्यक्त गरेका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैर कानुनी रूपमा आप्रवासीहरूको संख्या बढेपछि ट्रम्पले लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका हुन्। अमेरिकी सरकारले मेक्सिकोसँगको दक्षिणी सीमा व्यवस्थापनका लागि वर्षौंदेखि सङ्घर्ष गरिरहेको बेला आप्रवासीहरूले अमेरिकीहरूलाई बलात्कार र हत्या गर्ने गरेको आरोप समेत ट्रम्पले लगाएका छन्। सत्ता छोडेको 4 वर्षपछि ट्रम्प पुनः जनवरी 20 सन् 2025मा व्हाइट हाउस फर्कँदैछन्। उनले आफ्नो कार्यकालमा प्रवेश गरेको पहिलो दिनबाटै निर्वासन कार्य सुरु गर्ने कठोर निर्णय गरेसँगै आप्रवासीहरूमा त्रास फैलिएको छ। ट्रम्पले यसअघिको बाइडेन प्रशासनको नयाँ आप्रवासन सम्बन्धी नियमलाई निरन्तरता दिन्छन् या नयाँ र कठोर नीतिका साथ सामूहिक निर्वासन कार्यान्वयन अगाडि बढाउँछन्, त्यो भने हेर्न बाँकी नै रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।